नमस्कार, KTM खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नारायणथानमा रहेको बुढानीलकण्ठ स्कुलको फुटबल ग्राउन्डभित्रको यो परिसरमा रहेको छु र जहाँ आज अर्थात् मङ्सिर 21 गते शनिबार आई क्याफ्ट अन्तर कलेज फुटबल टुर्नामेन्ट सम्पन्न भएको छ र सोही टुर्नामेन्ट केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था बुढानीलकण्ठ स्कुलका प्रिन्सिपल होमनाथ आचार्य सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्यामजी।
टुर्नामेन्ट सकिएको छ, कस्तो महसुस गर्नुहुन्छ सर?
एकदमै आनन्द महसुस भएको छ। एउटा महत्त्वपूर्ण खेलकुद प्रतियोगिता जसलाई हामी आई क्याफ्ट भन्छौँ, यो चौथो वर्ष हो, त्यो सम्पन्न भएको छ। र म विशेष गरी यो सम्पन्न गर्नको लागि जो जो खट्नु भएको छ, स्टार क्लबका प्रेसिडेन्ट लगायत सम्पूर्ण सदस्यहरू, विद्यार्थीहरू र हाम्रो चाहिँ फिजिकल एजुकेसन डिपार्टमेन्ट छ बुढानीलकण्ठ स्कुलमा र फिजिकल एजुकेसन डिपार्टमेन्टका head of department KP Koirala sir र फिजिकल एजुकेसन डिपार्टमेन्टका अन्य शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूको अथक मेहनत प्रयासले यो आज यो कार्यक्रम राम्रोसँग सम्पन्न भएको छ। र म विशेष गरी आजको प्रमुख अतिथि माननीय श्री दीपक निरौलाजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कति टिमको सहभागिता थियो, कहिलेबाट सुरु गर्नुभयो सर टुर्नामेन्ट?
यो चाहिँ 7वटा टिमको सहभागिता रहेको छ र यो एक हप्ता अगाडि हामीले सुरु गरेको र आज यसलाई सम्पन्न गऱ्यौँ। र यो प्रतियोगिता अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट सञ्चालन भयो। राम्रोसँग विद्यार्थीहरूले आफ्नो पर्फर्मेन्स देखाए र यस्ता किसिमका अप्ठ्यारा चुनौतीहरू पनि खासै देखा परेनन् र जति अलिअलि देखा परेका थिए त्यसलाई पनि हाम्रो टिमले, अर्गनाइजिङ टिमले राम्रोसँग सामना गर्यो।
कुन कुन टिम विजयी भए, सँगै कसरी पुरस्कृत गर्नुभयो सर उहाँहरूलाई?
अब आज फाइनल थियो, भर्खरै फाइनल सिद्धिएको छ, हजुरले देखि नै हाल्नुभयो। र फाइनलमा चाहिँ आयोजक बुढानीलकण्ठ स्कुलको college team, A level team, A level college team र काष्ठमण्डप विद्यालयको ए लेभल कलेज टिम बिचको प्रतिस्पर्धा थियो र यो प्रतिस्पर्धा पनि अत्यन्त रोमाञ्चक रह्यो, ज्यादै राम्रोसँग सम्पन्न भयो र यो प्रतिस्पर्धामा आयोजक बुढानीलकण्ठ स्कुल नै विजय भयो। बुढानीलकण्ठ स्कुलले काष्ठमण्डप विद्यालय विरुद्ध 2 गोलको जित हासिल गर्यो। र अब जो विजेता थियो विजेताले रनिङ ट्रफी प्राप्त गर्यो र रनर अप टिमले पनि आफ्नो किसिमको पुरस्कार प्राप्त गर्यो।
अब समापन कार्यक्रमका बीच खेलाडी विद्यार्थीहरूलाई यहाँले पुरस्कृत गरिसक्नु भएको छ, कार्यक्रममा को कसको उपस्थिति रहेको थियो सर?
कार्यक्रममा विशेष गरी प्रमुख अतिथिका रूपमा माननीय श्री दीपक निरौलाको उपस्थिति रह्यो। उहाँको उपस्थितिले हामीलाई ज्यादै ठुलो हौसला मिल्यो। यस्तै यस विद्यालयका भाइस प्रिन्सिपलहरू, सिनियर म्यानेजमेन्ट टिमका सदस्यहरूको उपस्थिति रह्यो। अनि यो कार्यक्रमलाई जसले सहयोग गर्नुभएको थियो र विशेष गरी यो कार्यक्रमका स्पोन्सरहरूको पनि यहाँ सहभागिता रह्यो र धेरैजनाको सहभागितामा यो कार्यक्रम अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न भयो भन्ने मलाई लाग्छ।
अब यी र यस्ता प्रतियोगिता विशेष गरी स्कुल कलेजमा किन आवश्यक छ सर?
विद्यार्थीहरूलाई खेलकुदप्रति रुचि जगाउने र खेलकुदमा उनीहरूको दक्षता बढाउने र विशेष गरी बुढानीलकण्ठ स्कुलले राष्ट्रिय स्तरमा पनि योगदान गर्नुपर्छ र राष्ट्रिय स्तरको खेल खेल्न सक्ने खेलाडी पनि उत्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दिशामा बुढानीलकण्ठ स्कुल लाग्ने भएको हुनाले यस्ता प्रतियोगिताहरूले त्यो उद्देश्य प्राप्ति गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ।
बुढानीलकण्ठको अबको योजना के रहन्छ सर?
बुढानीलकण्ठको अबको योजना भनेको यस्ता खेलकुद प्रतियोगिता, आज हामीले फुटबल सम्पन्न गऱ्यौँ, अन्य किसिमका खेलकुद प्रतियोगिताहरू पनि हामी गर्छौँ, आयोजना गर्छौँ र नगरपालिकाका अन्य विद्यालयहरूलाई पनि यस्ता खेलकुद प्रतियोगिताहरूमा समावेश गर्छौँ। राष्ट्रियव्यापी खेलकुद प्रतियोगिताको आयोजनाको लागि पनि हामीले सोचिरहेका छौँ, योजना बनाइरहेका छौँ र ती खेलकुद प्रतियोगिताहरू गराएर देशलाई आवश्यक खेलाडी उत्पादन गर्ने बुढानीलकण्ठ स्कुलको एउटा बृहत लक्ष्य रहेको छ। त्यो लक्ष्य प्राप्तिको लागि हामी सबै एकजुट भएर लागिरहेछौँ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
म यो कार्यक्रम फुटबल टुर्नामेन्ट आयोजना गर्ने सबैजनालाई धन्यवाद भन्न चाहन्छु र जो जो कलेज टिमहरू सहभागी हुनुभयो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सबै कलेज टिमहरूलाई र सबै कलेजका प्रिन्सिपलहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी KTMkhabar.comलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले आफ्नो महत्त्वपूर्ण समय यहाँ दिएर बुढानीलकण्ठ स्कुलको खेलकुदलाई प्रोत्साहन गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ। त्यसको लागि म KTMkhabar.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
Thank you so much. धन्यवाद।
चौथौँ आई क्याफ्ट फुटबल टुर्नामेन्ट आज अर्थात् मङ्सिर 21 गते शनिबार सम्पन्न भएको छ र सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्रतियोगिताका हेड अफ डिपार्टमेन्ट, यसै गरी संयोजक समेत हुनुहुन्छ कृष्ण प्रसाद कोइराला। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
Thank you हजुर।
टुर्नामेन्ट कस्तो रह्यो sir?
Tournament it went smoothly, सुरुदेखि अन्तिमसम्म एकदम शान्तिपूर्ण वातावरणले गयो।
कति दिनमा सम्पन्न भयो सर आज?
1 विक।
1 विक।
हजुर।
कसले उपाधि जित्यो सर? टुर्नामेन्ट सकिएर कार्यक्रम समापन कार्यक्रम पनि सम्पन्न भएको छ र यति बेला हामी यहाँसँग कुराकानी गर्दैछौँ, कसले जित्यो सर?
बुढानीलकण्ठले जित्यो यसपालि पनि। अहिलेसम्म पहिलो, दोस्रो, तेस्रो, चौथोमा चारैचोटि बुढानीलकण्ठले नै कब्जा गरेको छ।
सँगै अन्य उपाधि पाउने टिमहरू को कुन छन् सर? सेकेन्ड, थर्ड
आज रनर अप हुने चाहिँ काष्ठमण्डप।
काष्ठमण्डप सेकेन्ड भएको छ।
हजुर हजुर।
अब कति टिमको सहभागिता थियो सर?
8 टिम्स।
8वटा टिम।
8।
यो टुर्नामेन्टलाई चाहिँ एउटा संयोजक हेड अफ डिपार्टको नजरबाट हेर्दाखेरि समग्र यो खेलकुदलाई कसरी लिनुहुन्छ सर? फुटबललाई कसरी लिनुहुन्छ?
फुटबल भनेको एउटा बाइन्डिङ बडी हो। तपाईँको हार जित भन्दा पनि एकअर्कामा कोअर्डिनेट गर्ने, भाइचाराको हिसाबले अगाडि बढाउने, रिलेसनसिप अगाडि बढ्ने। अब आज अब खास त अल्टिमेटली टार्गेट भनेको आज हामीले गऱ्यौँ, भोलि अर्कोले गरोस्, आज हाम्रो आँगनमा कोही आउनुभएको छ, भोलि हाम्रो अर्काको आँगनमा जान पाइयोस् र रिलेसनसिप बिल्डअप हुँदै गएर to introduce each other, main कुरो to build strong relationship with various A level colleges.
एउटा टुर्नामेन्टको संयोजनकारी भूमिका निर्वाह गरिरहँदाखेरि, एउटा व्यवस्थापकीय रूपमा रहिरहँदाखेरि सहज, गाह्रो, अप्ठ्यारो अवसर, चुनौती के देख्नुहुन्छ सर यहाँ?
म आफू पनि फुटबल पेसेवर भएको हुनाले हेर्दा सजिलो देखिन्छ, तर जब सबै कुरो आफ्नो टाउकोमा आइपर्छ नि, बोल्दा कता कता के बिर्सिया जस्तो हुन्छ, गर्दै जाँदाखेरि त्रुटिहरू हुन जान्छन्। कुनै पनि चिज अर्गनाइज गर्न I don't think it's very easy. हेर्दा सजिलो देखिन्छ, यो नितान्त अप्ठ्यारो छ।
शिक्षा र जुन खेलकुदको अन्तर्सम्बन्ध के देख्नुहुन्छ यहाँ?
परस्पर छ जस्तो लाग्छ मलाई। मान्छेले भन्छन् खेलेर बिग्रियो, कतिले भन्छन् खेल्ने कुरो भएन। अहिले education along with CAA extra curricular activities it should work parallelly, नग र मासुको जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई।
विद्यार्थीहरूको जो प्रतियोगी विद्यार्थी अथवा दर्शकै भनौँ न, उहाँहरूको एक्साइटमेन्ट कस्तो पाउनुभयो सर?
होम ग्राउन्ड हो, obviously it's up to the standard.
आज सम्पन्न भएको छ टुर्नामेन्ट, समग्रतालाई हेर्दाखेरि कसरी लिनुहुन्छ, कस्तो रह्यो सर?
टुर्नामेन्ट एकदम पिसफुल्ली एन्ड भयो। पहिला पहिला यता कता अलिकति कमाहरू फुल स्टपहरू हुन्थे, तर it went so smoothly. काहीँ के न रेफ्रीको जजमेन्टलाई न आयोजकको उसलाई केही पनि त्रुटि नभइकन टुर्नामेन्ट सक्सेस भएको छ। होला बोल्ने क्रममा कसैको नाम छुट्याइयो होला, कसैलाई सम्बोधन गर्न बिर्सियो होला, तर गेम स्टार्ट भएदेखि एन्डसम्म I think no one had single grudges. And I specially thank boys and girls of Star Club, they have worked hard. हामी त उहाँहरूको पछाडि मात्र हो। मेन काम गर्ने भनेको स्टार क्लबको बोइज एन्ड गर्ल्स, खेल्ने नि आफू, मार्किङमा नि आफू, बेन्च बोक्ने नि आफू। Despite that they perform so well. And हामी एचपीको डिपार्टमेन्टले त होस्टेमा हैँसे मात्र गरिदिएको हो, स्कुलको टेक्निकल सपोर्ट त थिँदै थियो।
विद्यालय कलेज तहमा यस्ता टुर्नामेन्ट अथवा फुटबल टुर्नामेन्ट किन आवश्यक छ सर?
Not only फुटबल, कुनै पनि टुर्नामेन्ट आवश्यक छ। मैले अघि पनि भने inter relation, exchange of inter relation हो। अब कति टुर्नामेन्टमा झगडा हुने हुने गर्छ, तर अहिले ए लेभलको गर्दाखेरि वेल इस्टाब्लिस कलेजेसहरूलाई बोलाउँदाखेरि they have nothing, no grudges to each other. They wanted to come here and participate. 5 goal 6 goal खाएर जाँदा पनि सौहार्दपूर्ण हात स्वीकारेर जानुभएको छ। I think it's simply to bind each other. संसार हेऱ्यो भने फराकिलो छ, तर ल्याउन सक्यो भने साँघुरोमा उ गर्न खोजेको। We are just trying to bridge up.
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
Thank you.
KTM खबर
KTM खबरलाई मेरो मुरी मुरी धन्यवाद। आंशिक रूपमा भए पनि केही कभर गरिदिनु भयो। यस्तो हरेक कार्यक्रमले, बुढानीलकण्ठकोले मात्र होइन, हरेक कार्यक्रमले निरन्तरता पाओस्।
भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद दिन्छौँ यहाँलाई।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म विभागीय प्रमुख नभइकन बुढानीलकण्ठकै तर्फबाट हजुरहरूलाई मुरी मुरीका धन्यवाद दिन चाहन्छु। हस्, thank you.
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आयोजक संस्था स्टार क्लब, जो बुढानीलकण्ठ स्कुल मातहतमा रहेको क्लब स्टार क्लबका कोअर्डिनेटर हुनुहुन्छ परशुराम चौधरी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
कस्तो महसुस गर्नुहुन्छ आज टुर्नामेन्ट सकिएको छ सर?
एउटा ठुलो जिम्मेवारी स्टार क्लबको सकिएको छ। स्टार क्लबले वर्षेनी गर्ने धेरै कार्यक्रमहरूमध्ये सबैभन्दा ठुलो कार्यक्रम नै यही हो। यो आज सकिएको छ, सफलतापूर्वक सकिएको छ। यसमा विद्यालय प्रशासनको पनि ठुलो सहयोग रह्यो अनि सहयोगी विद्यालयहरूको पनि उत्साहजनक सहभागिताले यो कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न भयो। यसमा धेरै नै खुसी लागेको छ।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाउनु भयो सर यो बिचमा?
विद्यार्थीको एक्साइटमेन्ट यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि एक वर्ष जेनरली एउटा यो क्लबमा पदाधिकारीहरूको समयावधि एक वर्ष हुन्छ, सरी। अनि अर्को जुन पदाधिकारी नआउन्जेलसम्म अब अर्को वर्षको लागि यो क्लबमा म जान्छु, म यस्तो काम गर्छु भनेर उनीहरूले एक वर्ष अगाडिदेखि नै प्लान गरेका हुन्छन्। भनेर उनीहरूको उत्साह त पहिल्यैदेखि नै हुन्छ। जबकि यो सिनियर मोस्ट स्टुडेन्ट भनेपछि A2 लेभलका जुन त्यसको इक्विभ्यालेन्ट चाहिँ क्लास 12 जस्तै त्यो लेभलका विद्यार्थीहरू यसमा चाहिँ प्रेसिडेन्टहरू पदाधिकारीहरू रहने भएकोले अनि तिनीहरू पास आउट भयो हुँदाखेरि अर्को वर्ष जुन A1 का विद्यार्थीहरू एक वर्षदेखि अगाडि नै यिनीहरूको जुन एक्साइटमेन्ट हुन्छ, यिनीहरूले चाहिँ म यो गर्छु त्यो गर्छु जुनहरूले भने हुन्छन् गर्छन् पनि। अब जस्तो यति ठुलो टुर्नामेन्ट भयो, यसमा लागेको खर्चहरू यताउता यी विद्यार्थीहरूले सबै आफैले स्पोन्सर खोज्ने ओज्ने गर्छन्। जुन यो व्यापारी घरानातिर गएर यताउता यो यसको जुन फाइनेन्सियल कस्ट हो सबै विद्यार्थीहरू आफैले गर्ने हुन्। यसले गर्दा चाहिँ उनीहरूको के हुन्छ त भन्दाखेरि कन्फिडेन्स लेभल बढ्ने होइन, तपाईँको इन्स्टिट्युसनमा गएपछि संस्थामा गएपछि कसरी डिल गर्ने भने उनीहरूले यो पनि सिक्छन्। त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। यसले गर्दा एउटा विद्यार्थीलाई हामीले कन्फिडेन्स बिल्डअप पनि गर्छौँ। यो एउटा स्टार क्लबको एउटा प्रमुख उद्देश्य त्यो पनि हो।
विजयी टिमलाई के भन्न चाहनुहुन्छ?
विजयी टिमलाई त धेरै धेरै बधाई है। अब निकै अथक मिहिनेत गरेका थिए हाम्रा अब फुटबल कोचहरू, टिम म्यानेजरहरू, यिनीहरू बिहान उठेदेखि होइन अब तपाईँको बेलुकीसम्म अब पढाइलाई पनि निरन्तरता दिँदै यो गेमलाई पनि निरन्तरता दिँदै दुवै कामहरू साइमुल्टेनियसली अगाडि लाँदै यिनीहरूले कोसिस गरेर जुन आज जिते, यो यिनीहरूको अथक प्रयासको फल नै हो।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
अब यो कुराकानीको सिलसिलामा भन्दाखेरि यो पढाइ र खेलकुद एकअर्काका परिपूरक हुन्। यिनीहरू दुईटालाई चाहिँ सँगसँगै लानुपर्ने अति नै आवश्यकता छ। अब राज्यले पनि यसलाई चाहिँ इन्ट्रोड्युस गरेको छ है, खेलकुद सँगसँगै पढाइ सँगसँगै खेलकुद। त्यस कारणले यो बुढानीलकण्ठ स्कुलले पनि यो कुरालाई नै निकै प्रमोट गरेको छ। अब केही हप्तामै हाम्रो अब ठुलो एथलेटिक्सको प्रोग्राम हुँदैछ यहाँ है। त्यसले गर्दाखेरि चाहिँ पढाइ र यो खेलकुदलाई चाहिँ सँगसँगै लानुपर्ने अपरिहार्य छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। हस् हस् हस्, धन्यवाद। हस्।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बुढानीलकण्ठ स्कुलमा रहेको स्टार क्लबका प्रेसिडेन्ट आर्यन पोखरेल हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
Thank you.
अब यहाँको टिमले विजय हासिल गरेको छ, प्रथम स्थान हासिल गरेको छ, सर्वप्रथम त यहाँलाई बधाई छ।
हजुर, thank you.
कस्तो महसुस गर्दै हुन्छ?
एकदमै खुसी लागिरहेको छ। यो मेरो सेकेन्ड टाइम हो। म लास्ट इयर पनि थिएँ टिममा, अनि हाम्रो स्कुलको फोर्थ च्याम्पियनसिप भयो, त्यसैले एकदम खुसी लागिरहेछ।
अब यो उपाधिलाई कसरी लिनुहुन्छ यहाँ?
यो भनेको चाहिँ हाम्रो एउटा प्लेटफर्म पनि हो, अनि हाम्रो स्कुलमा मात्र नभए अब हामी बाहिर पनि जान्छौँ होइन, तपाईँहरू अब विदेशमा गएर नै हाम्रो दाईहरू कतिजनाले अहिले पनि क्लबहरूमा खेलिरहनु भएको छ, जस्तै पल दाई भन्ने हुनुहुन्छ, उहाँ अमेरिकामा एउटा क्लबबाट खेल्दै हुनुहुन्छ। यहाँबाट हामीले धेरै सिकेको छौँ। 5देखि नै हामी ट्रेनिङ गर्दै आएको छौँ, हामी बिहान बिहान उठेर ट्रेनिङ गर्छौँ। त्यसैले यो एउटा प्लेटफर्म पनि हो, हामीले सिक्छौँ पनि, अनि हामीले हाम्रो हेल्थ र फिजिकलाई पनि एकदमै हेल्प हुन्छ यसले। फुटबल खेल्छौँ हामी बिहान उठेर, it's very good for us। अनि एउटा प्लेटफर्म पनि हो यो हामीलाई राइज हुने। हाम्रो एउटा भाइ पनि मनाङ बस्याङदीको अन्डर 18बाट खेल्यो, उनी यहीँको प्रडक्ट हो, टिममा थियो। त्यसरी नै हामीले चाहिँ यो प्लेटफर्मले गर्दाखेरि हामीले धेरै फाइदा भइरहेछ। हामी इन्टरनेसनलदेखि लिएर नेसनल लेभलमा हाम्रो स्टुडेन्टहरू हरेक लेभलमा पुगेको छ। So it's very good for us।
पढाइ र खेलकुदलाई कसरी लिनुहुन्छ यहाँ?
हामी पढाइ र खेलकुदलाई हामी पढ्ने मात्र नै होइन, खेल्ने मात्र नै। हाम्रो चाहिँ स्कुलमा हामीले टाइम म्यानेजमेन्ट सिक्दैछौँ। हामी ए स्टार नै ल्याउनुपर्छ भन्ने हाम्रो माइन्डसेट छ होइन एक्जाममा, तर त्यो आएन भने पनि हामी लाइफ टाइमलाई मात्र इम्पोर्टेन्स नै मान्दैनौँ, खेलकुदलाई मात्र मान्दैनौँ। हाम्रो प्राइमेरी गोल भनेको त स्टडिज भइहाल्यो, तर स्टडिज सँगसँगै हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि पुस गर्न हामीलाई चाहिँ यो स्कुलले 5देखि बच्चैदेखि हामी सानै हुँदाखेरिदेखि सिकाइरहेको छ। अनि टाइम म्यानेजमेन्ट अनि यो एउटा स्किलले गरेर चाहिँ हामीलाई लागेसम्म हामी दुनियाँको जहाँ पनि एडप्ट हुन सक्छौँ क्या, सर्भाइभ गर्न सक्छौँ। हामीलाई जे पनि आउँछ, नाच्नदेखि लिएर गाउन, गिटार बजाउन, खेल्न सबै कुरा आउँछ। अनि हामी पढाइ र यसलाई चाहिँ प्यारलली लग्छौँ टाइम म्यानेज गरेर। अनि हामीलाई यो खेलकुदले हाम्रो पढाइ ह्याम्पर भइरहेको छ भन्ने चाहिँ छैन, हाम्रो स्कुलमा त्यस्तो चाहिँ छैन। त्यही स्कुललाई चाहिँ thank you भन्न चाहन्छु।
स्कुललाई के भन्न चाहनुहुन्छ?
यो मेरो लास्ट इयर हो। अब स्कुलले मलाई धेरै कुरा सिकायो। अब बच्चा हुँदाखेरि आएको फुटबल हाल्न नि आउँदैन थियो, अहिले हामी यहाँ प्लेटफर्ममा आएर खेलेर जितिरहेको छौँ। गीत गाउन आउँछ, नाच्न आउँछ, सबै कुरा आउँछ, पढ्न आउँछ, जाने मान्छेहरूलाई ट्रिट गर्न आउँछ। यो स्कुलले धेरै कुरा सिकाएको छ। Thank you. यो स्कुलले हामीलाई धेरै अपर्च्युनिटी दिएको छ। It's very good school. हाम्रो 75 जिल्लाबाटै आएको साथीहरू छ हाम्रोमा, यो भेदभाव भन्ने केही नै छैन। हामी सँगै एउटै खान्छौँ, एउटै लुगा लाउँछौँ, उसरी नै बस्छौँ। हाम्रो यहाँ धनी गरिब, तल्लो जाति माथिल्लो जाति भन्ने केही छैन। हाम्रो सब साथीहरू, टिचर्सहरू हाम्रो फ्रेन्ड्स जस्तै हुनुहुन्छ। हामीलाई एकदम सपोर्ट छ स्कुलमा। I love this school होइन, एकदमै मनपर्छ मलाई चाहिँ यो स्कुल। छोडेर कसरी जाने जस्तै भइरहेको छ। 7 महिना जति मात्र बाँकी छ अब। It's a great place, बस्नको लागि राम्रो छ, सबै राम्रो छ, एकदम खुसी छु म।
बुढानीलकण्ठ स्कुलमा आज सम्पन्न फुटबल टुर्नामेन्टमा फर्स्ट रनर अप हुन सफल काष्ठमाण्डव स्कुलका खेलाडी यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ। यति बेला मेरो साथमा हुनुहुन्छ सुदीप मगर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
ठिक छ,
दोस्रो स्थान हासिल गर्नुभएको छ। सर्वप्रथम त यहाँलाई र यहाँको टिमलाई बधाई छ।
Thank you.
कस्तो महसुस गर्नुहुन्छ?
यो त फर्स्ट टाइम फाइनल हाम्रो, त्यही भएर अब नेक्स्ट इयर पनि हामीले यस्तै ट्रेनिङ, योपालि चाहिँ 1 week 2 week training भयो, त्यही भएर पनि फाइनल पुग्यो जस्तो लाग्छ। त्यही भएर अब अर्को इयर पनि यस्तै ट्रेनिङ गऱ्यो भने अर्को इयर पनि फाइनल पुग्यो अनि eventually one day hopefully will win it.
एउटा खेलाडीको हिसाबले यो उपाधिलाई कसरी लिनुहुन्छ?
योपालि त एकदमै राम्रो थियो। के अरे पर्सनली म चाहिँ एक दिन चाहिँ म आउनु पाएन, तर मेरो टिमले त राम्रो गराएको थियो, एकदमै राम्रो खेलाएको थियो। त्यही हो।
कति समयको तयारी थियो यहाँहरूको?
हाम्रो त्यही ट्रेनिङ 2 विक्स अगाडि कोचले भन्नुभएको थियो, अनि त्यही one week 1.5 week चाहिँ ट्रेनिङ भयो होला। त्यही हो।
सँगै मैले यहाँलाई पनि जोडेँ, पढाइसँगै खेलकुदलाई कसरी लिनुहुन्छ?
अब के अरे म पर्सनली चाहिँ होइन, म चाहिँ पहिला फर्स्ट थिङ घर गएर म चाहिँ जहिले पनि खेल्ने हो म त। अन्त चाहिँ एक्जाम आउँदाखेरि मात्र पढ्ने व्यक्तिमध्ये परेँ होइन। तर योपालि चाहिँ हामीले यस्तो गरेको, हामीले कलेज सकायो, कलेज पछि चाहिँ हामीले ट्रेनिङहरू राख्यो। अनि हाम्रो टिचरहरू पनि राम्रो छ स्कुलको, हामीलाई हेल्प गर्नुहुन्छ, त्यही भएर हामीलाई एक्जाममा पनि त्यस्तो गाह्रो पर्दैन। खेलकुदको कोच पनि हाम्रो एकदमै राम्रो हुनुहुन्छ, त्यही भएर हामीलाई चाहिँ त्यस्तो गाह्रो पर्दैन पढाइ र खेलकुद मिक्स गर्दाखेरि।
अब आयोजक विद्यालय बुढानीलकण्ठ स्कुलसँगै आफ्नो स्कुल काष्ठमाण्डव स्कुललाई के भन्न चाहनुहुन्छ?
बुढानीलकण्ठलाई चाहिँ thank you होइन। We hope अझै यस्तै टुर्नामेन्ट राखिराख्नुहुन्छ, अझै धेरै टुर्नामेन्ट राखे नै हुन्छ फुटबलको, एउटा मात्र राखे पनि एउटा मात्र राखे भन्ने छैन होइन। अनि हाम्रो स्कुललाई चाहिँ अझै टुर्नामेन्टहरू लग्ने, अलि प्रिपरेसनको लागि अलि धेरै टाइम दिने, अनि त्यही हो अझै। अनि नेक्स्ट यो त मेरो, म चाहिँ अहिले A2मा छु के, ए लेभल्सको मेरो नेक्स्ट इयर सकिन्छ। नेक्स्ट इयरको भाइ बहिनीहरूलाई चाहिँ अझै धेरै टुर्नामेन्ट लग्ने, किनकि if given the opportunity we can perform। म चाहिँ त्यही भन्न चाहन्छु हाम्रो स्कुललाई।